वन्दे देव उमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवन्दिनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनाश्रियं च वरदं वन्दे शिवं शङ्करं। सेती भेरी महाकाली गण्डकी कौशिकी अनि पार्दक्षिण शुद्ध कर्णाली जति पाप भए पनि। सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् जनः। श्रीहरि रक्षतु राष्ट्रम्। श्री राम जय राम जय जय राम।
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 श्री राम जय राम जय जय राम। श्री राम जय राम
जय जय राम।
श्री राम जय राम जय जय राम। श्री राम राम जय जय राम।
जय
श्री राम जय राम जय जय राम। श्री राम जय राम
जय जय राम।
श्री राम जय राम जय जय राम। श्री राम
जय राम जय जय राम।
श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम।
भक्तवत्सल भगवान को वैदिक सनातन धर्म को तीर्थमय नेपाल आमाको राष्ट्रदेव पशुपतिनाथ को श्री मुक्तिनाथ भगवान को श्री बराह क्षेत्र धाम को श्री जनकपुर धाम को श्री वैद्यनाथ क्षेत्र को श्री मल्लिकार्जुन ज्योतिर्लिंग को श्री नागेश्वर ज्योतिर्लिंग को श्री केदारनाथ ज्योतिर्लिंग को श्री विश्वनाथ ज्योतिर्लिंग को श्री पञ्चेश्वर भगवान को श्री रामेश्वर ज्योतिर्लिंग को श्री रामेश्वर ज्योतिर्लिंग को श्री सरयू महागंगा को श्री राम गंगा को यस पावन रामेश्वर क्षेत्रको श्रीमद् स्कन्द महापुराणको समागत भक्तजनहरूको वैदिक सनातन धर्मको जय जय श्री राम।
जय। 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 जय।
अकारण कारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु परात्पर अखिलेश्वर सर्वेश्वर सर्वान्तर्यामी घटघट निवासी गोलोकाधिपति नित्य निकुञ्ज बिहारी परमाराध्य गण्डकी नन्दन सर्वेश्वर भगवान प्रभुका परम प्रज्वलित दिव्यमय कमलमा यो देहलाई आहुति दिँदै यता उग्रतारा भगवती, यता शैलेश्वरी भगवती, यता दिलीपेश्वर महादेव, पश्चिमपट्टि पञ्चेश्वर रावलाद्रि पर्वतमा गल्ले केदारको शिखरमा भगवान स्थल केदारको प्रतिष्ठा भएको धरती र उत्तरपट्टि रावलाद्रि पर्वतमा जहाँ केदारनाथ र पाताल भुवनेश्वर भगवानको विराजमान भएको धरती, दक्षिणतिर भागेश्वर, आलिताल र परशुराम कुण्ड राम भगवानका चरणले अलङ्कृत भएको यो मध्य भूभाग भगवान मर्यादा पुरुषोत्तम प्रभुले जीवनको उत्तरार्धमा अन्तिम क्षणमा यसै पावन धरतीलाई मोक्षको सिँढीका रूपमा आत्मसात गर्नुभयो। यही ठाउँबाट मुक्तिको बाटो अपनाउनु भयो। यही ठाउँबाट दिव्य विमानमा चढेर दिव्य साकेत धाम सवारी भयो।
भगवानले करोडौँ वर्षको इतिहासमा अन्तिम चरणले टेकेको यो धरती, मोक्षको धरती, कल्याणको धरती, भगवानको धरती, शिव र हरि र हरको धरती, वैष्णव र शैवको धरती, यो रामेश्वर धरतीलाई हामी सबैले कोटी कोटी प्रणाम गरौँ, नमन गरौँ। अनि यसका अधिष्ठाता, यहाँका अधिष्ठान देवता भगवान श्री रामेश्वर ज्योतिर्लिङ्गलाई हामी सबैले कोटी कोटी वन्दन गरौँ। यो हाम्रो सौभाग्य हो, परम सौभाग्य। अनि आज यस सभाको नेतृत्व गरिरहनु भएको छ। यो अवस्थासम्म ल्याउनका लागि अहोरात्र यो संस्थालाई, यो समितिलाई निरन्तर अगाडि बढाउने हाम्रो कमल सिंह बोहराज्यू आजका यस सभाका अध्यक्ष पनि हुनुहुन्छ, उहाँलाई हार्दिक सम्मान गरौँ। र यस जिल्लाका जिल्ला विकास समितिका सभापतिज्यू हुनुहुन्छ सिद्धिराज भट्टज्यू, अत्यन्तै आदरणीय व्यक्तित्व, सरल शून्य व्यक्तित्व र समन्वयवादी विचारका धनी, उहाँलाई म हार्दिक सम्मान गर्छु। मलाई पिता जस्तै लाग्छ उहाँ जब भेटेँ, उहाँको शालीनता, व्यवहारिकता, अहङ्कार, दम्भ कुनै पनि नभएको र शालीन व्यक्ति मैले पाएँ र उहाँले मलाई प्रेरणा दिइरहनु भयो, फोन गरिरहनुहुन्छ, सम्झिरहनुहुन्छ। म सभापतिज्यूलाई धेरै सम्झिन चाहन्छु। अनि अब यो अहिले नेपाल सरकारले तिनवटा सरकार भन्छ, एउटा माथि काठमाडौँमा छ अरे, निदाइराखेको छ, अर्को यतातिर छ, यता धनगढीतिर अर्को सरकार, दुईटा भयो, र तेस्रो सरकार चाहिँ वास्तविक सरकार भनौँ, जसले गाउँका गरिब दुखीको पल्लो घर, पल्लो घर, तल्लो घर, माथिल्लो घर, छर छिमेकी सबैको पीडा बुझ्ने एउटा वास्तविक सरकार हो। त्यो नगरपालिकाको सरकार, गाविसको सरकार, गाउँपालिकाको सरकार। त यो पाटन नगरपालिकाको मेयर साहेब, हाम्रा पूर्वतिर नगरपिता भन्ने चलन छ, यस नगरका नगरपितालाई ताली बजाएर सम्मान गरौँ। अनि यस नगरपालिकाको उपमेयरज्यू हुनुहुन्छ ममतामयी, करुणामयी, वात्सल्यमयी आमा। जहाँ आमा हुन्छन् त्यहाँ सुख हुन्छ। माता समान हित चिन्तक हुन्न कोही, देउता पनि जै तुल्य कसै हुँदैनन्। माता छँदा घर तपोवन तुल्य हुन्छ, माता बिना परम शून्य उराठ लाग्छ। यस्तो माताहरू यो नगरपालिका उपमेयर हुनुहुन्छ, उहाँलाई म सम्मान गर्छु। नाम चाहिँ आउँदैन, कता लेखेको छ यहाँ त? सरस्वती ओलीज्यू, ल उहाँलाई मैले सम्मान गरेँ। अनि अर्को यहाँ हुनुहार व्यक्तित्व हुनुहुन्छ हाम्रो सुर्नया गाउँपालिका, जहाँ केदारनाथ ज्योतिर्लिङ्ग विराजमान हुनुहुन्छ, जहाँ पाताल भुवनेश्वर जसको व्याख्या यहाँ 500 श्लोकले गरेको छ, त्यो प्रसिद्ध तीर्थस्थलके उपाध्यक्षज्यू हुनुहुन्छ, उहाँलाई ताली बजाएर स्वागत गरौँ। धेरै धेरै म सम्मान गर्छु उहाँलाई पनि। सुर्नया गाउँपालिकाके उपाध्यक्ष हुनुहुन्छ, म उहाँलाई पनि सम्मान गर्छु। हाम्रो पञ्चेश्वर गाउँपालिकाका प्रवक्ताज्यू हुनुहुन्छ, उहाँले ठुलो यज्ञ गर्नुभयो, त्यहाँको जागरण ल्याउनु भएको छ पञ्चेश्वर क्षेत्रको, उहाँलाई पनि संयोगवश यहाँ आइपुग्नु भएको छ, म उहाँलाई सम्मान गर्छु। हाम्रो राप्रपा नेपालका प्रेमबहादुर चन्दज्यू यहाँ हुनुहुन्छ, उहाँलाई पनि स्वागत गरौँ ताली बजाएर, वडाध्यक्षज्यू। अनि हाम्रो चाहिँ यो नपाउने व्यक्तित्व पाएको छ हाम्रो हरिप्रसाद जोशी गुरु। यो बाहुन चाहिँ सबै टपरा टकटक नै गोजीमा हाल्ने सस्ने पाल्ने हुन्छन्, तर उहाँको त्याग भगवान यस्तो ब्राह्मण बडा दुर्लभ छ। के अरे यस्तो अमूल्य हैरत्न चिन्यौ न पहिले, साह्रै पछुत्तो हुन गयो नबुझेर अहिले। मान्छेले जिउँदो हुन्जेली मान्छे चिन्दैन, मरेपछि श्रद्धाञ्जली के खान दिनु पर्यो? जिउँदो हुँदा एक गिलास पानी दिएन, मरेपछि त्यो चिसो पानी गर्नु के? त्यहाँले उहाँ सम्मान गर्न योग्य व्यक्तित्व हुनुहुन्छ हरे जोशी गुरुलाई म सम्मान गर्छु। र हाम्रो यो नगरपालिकाका कार्यकारी अधिकृतज्यू कहाँ हुनुहुन्छ, उहाँलाई पनि म सम्मान गर्छु, सचिवज्यूलाई। र अब यो सबै मैले आदर सम्मानको वडा अध्यक्षज्यूहरू हुनुहुन्छ, यहाँ सरहरू हुनुहुन्छ, नेवी सङ्घको युवा नेता त्यहाँ हुनुहुन्छ। अब यहाँ त्यस्तै एमाले पार्टीका युवा सङ्घका अध्यक्ष हुनुहोला, राप्रपाका युवा सङ्घका अध्यक्ष हुनुहोला, अरू पनि के के पार्टी छ सबै पार्टी पङ्क्तिका भातृ सङ्गठन हुनुहुन्छ, उहाँहरू सबैलाई म सम्मान गर्छु, इज्जत गर्छु, आदर गर्छु, अभिनन्दन गर्छु। त्यस्तै यहाँ अघि दिउँसो बिहान यहाँ यो जिल्ला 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 के भन्छ आजकल, प्रमुख जिल्ला अधिकारी, जिल्ला प्रशासन कार्यालय सिडिओ साहेब आउनुभएको थियो, डिएसपी साहेब आउनुभएको थियो, उहाँहरूलाई पनि शुभकामना दिएर गइसक्नुभयो, उहाँलाई पनि ताली बजाएर स्वागत गरौँ। र मेरा अग्रभागमा अत्यन्तै आदरणीय श्रद्धेय बुबाहरू हुनुहुन्छ, अत्यन्तै आदरणीय बुबाहरू हुनुहुन्छ, जसको भाव धर्मप्रति निष्ठा छ, श्रद्धा छ, ती श्रद्धेय पिताहरूलाई म सम्मान गर्छु। मातृशक्तिहरू हुनुहुन्छ, आमाहरू, यहाँ आमाहरूलाई म सम्मान गर्छु। हेर्नु ती माथि डाँडामाथि बसेका आमाहरू, ए टिपे खेतिया त्यो पो देखाउने त केही न केहीको मेरो मुखमा देखाउँछ। ती आमाहरू त्यो पाखामा घन्टौँदेखि छैन, राई कम्बल केही छैन, केही ओछ्याएको छैन, घन्टौँदेखि यो सभालाई शोभायमान पार्नु भएको छ। ती माथि बसेका आमाहरूलाई ताली बजाएर स्वागत गरौँ। यता यो बुवाहरू यहाँ बाजा बजाउँदै आउनुभएको त्यता कुन गाउँबाट, दसराबाट, सखारबाट आउनुभयो, उहाँहरूलाई ताली बजाएर स्वागत गरौँ। यहाँका प्रिन्सिपलहरू हुनुहुन्छ, प्राध्यापक, उपप्राध्यापक, प्रधानाचार्य, सरहरू, शिक्षकहरू, पत्रकारहरू हुनुहुन्छ। मेरो अगाडि पत्रकार बन्धुहरू, उहाँलाई पनि म सम्मान गर्छु। सबैलाई एकमुष्ट रूपमा म सम्मान गर्छु। अब यहाँ मलाई त तुरुन्तै रामेछाप जानु छ, तर मेरा प्रवक्ता विक्रम धामी, यो उहाँ चाहिँ अब नेपालको सबैभन्दा चिनिएको मान्छे भए। अब जहाँ जगतगुरु त्यहाँ प्रवक्ताजी भएकोले अब यी सबै चिन्ने भए। फेरि मेरो पनि इच्छा के भने यो पूर्वका जगतगुरुले, पूर्वमा बस्ने जगतगुरुले पश्चिमको प्रवक्ता राख्यो भने चाहिँ अब यो देश जोडिन्छ भनेर जोड्ने प्रयत्नमा उहाँ प्रवक्ता बन्नु भएको छ। यो काङ्ग्रेस कम्युनिस्ट प्रवक्ता बनाएको होइन, फेरि यो काङ्ग्रेसको मान्छे छानी छानी हिँड्दो रहेछ भन्नु होला। तपाईँहरू त फेरि त्यसै भन्नु फेरि छैन, यो राजनीति त बडा टेढो टेढो खालको हुँदो रहेछ। फेरि काङ्ग्रेस कम्युनिस्टसँग मलाई मतलब भएन। राष्ट्रभक्त, देशभक्त, देशलाई माया गर्ने जुनसुकै पार्टीको हो त्यो जगतगुरुको हुन्छ। ए कमल सिंह बोहरा कम्युनिस्ट, यो विक्रम धामी काङ्ग्रेसलाई, मेरा दायाँ बायाँ दुइटै पार्टी छ, खालि म कोही पार्टीको होइन, सबैको हुने पार्टीको। त्यस कारणले सबै नेपालीलाई जोड्न पर्छ भन्ने उद्देश्यले उहाँलाई मैले जगतगुरुको प्रवक्ताका रूपमा निवेदन गरेँ, उहाँले स्वीकार गर्नुभयो र प्रवक्ताको भूमिका राम्रो गरी निर्वाह गर्नुभएको छ। अब मेरा यहाँ दायाँपट्टि संस्कृत वाङ्मयका उद्भट विद्वान, हामी सबैका चिर परिचित व्यक्तित्व र ताप्लेजुङ पहाड विराटनगर घर, वर्तमानमा काठमाडौँमा निवास र आज बैतडीको पाटनमा आउनुभयो। विराटनगरको मान्छेलाई हेर्नुहोस्, यही हो जोड्ने भनेको, यसरी नै जोड्ने हो। अब उहाँले जहाँ जहाँ पुग्नुहुन्छ रामेश्वर क्षेत्रको व्याख्या गर्नुहुन्छ, यही हो राष्ट्रको विकास, यही हो समाजमा पुर्याउनु पर्ने महत्त्वपूर्ण भूमिका यो उहाँले निर्वाह गर्नुहुन्छ। यस्ता महत्त्वपूर्ण व्यक्तित्व आज हामीले लाखौँ प्लेनको खर्च गरेर आइदिनु गुरु, समय दिनु गुरु भन्दा पनि सायद समय हामीलाई दुर्लभ हुन्थ्यो होला। म अस्ट्रेलिया अमेरिकामा प्रवचन गर्न जानुहुन्छ, कहिलेकाहीँ मलाई पनि 2-4 लाख रुपियाँ ल्याइदिनुहुन्छ ल हेर्नु, त्यस्तो छ स्वभाव। अरू चाहिँ गोजीमा हाल्छ, म चाहिँ मलाई ल्याएर दिनुहुन्छ। त यस्तो स्वभाव छ। उहाँले सनातन धर्मको अमेरिकामा क्रिस्चियनहरूको चर्चलाई सरकारले प्रतिबन्ध लगाएर त्यही चर्च हटाएर त्यहाँ हिन्दूको पशुपति मन्दिर बनायो, त्यसको उद्घाटन उहाँले गएर गर्नुभयो अमेरिकामा। यहाँ क्रिस्चियनहरू बाजा बजाएर गाउँ पस्न सरम छैन, उनका देशमा घोक्र्याउँदै जेल हाल्दैछ, किनभने सब प्रत्येक चर्चमा अहिले वेश्यालय खोलेको छ अमेरिकामा, वेश्यालय। र सरकारले प्रतिबन्ध लाउँदै घचेड्दै जेलमा हाल्दै ती जमिनहरू हिन्दूहरूलाई दिइराखेको छ। त्यहाँ पशुपति मन्दिर, राधाकृष्ण मन्दिर, शिव मन्दिर, राम मन्दिर अमेरिकामा बनेको छ। शिवहरि टेम्पल भन्ने त्यहाँ बडे बडे मन्दिरहरू बनेका छन्। न्यू वृन्दावन भन्ने त्यहाँ बनेको छ। ती सबै पहिला क्रिस्चियनका चर्च हुन्, अहिले हिन्दूका मन्दिर भए। त उहाँ खुदै आफू गएको होइन हो त भन्नु कमसेकम सत्य कुरा। फेरि मैले त्यसै बढाए जस्तो हुन्छ। त म आफै गएर उद्घाटन गरेर आउनुभएको। तपाईँ उहाँ बस भन्नुभएछ, म त बस्दिनँ, मलाई नेपाल सुन्दर लाग्छ, बरु जगतगुरुलाई साथ दिन्छु। होइन हजुर, हामी महिनाको $5,000 दिन्छौँ भनेछौँ। कति हो $5,000? 5 लाख दिन्छ। है तेरो 5 लाख चाहिँदैन मलाई, बरु खोर्सानी नुन गुन्द्रुक खान्छु, नेपाललाई जान्छु भनेर आउनु होला। यो हुन्छ राष्ट्रभाव। फेरि यस्तो विद्वान हामीले पायौँ, यो हाम्रो गौरवको विषय हो र म उहाँलाई सम्मान गर्छु। अब यहाँ धेरै टाइम म लिन्न, म यो प्रसङ्गभित्र जान्छु। किन चाहिँ यो यहाँ भेला भएका यिनीहरू कि गुरुहरू के भन्छन् भन्ने तपाईँहरूलाई होला।
त्यहीमा मात्रै प्रवेश गरौँ, अरू नपरौँ, प्रवेश नगरौँ। यहाँ के छ भन्नुहुन्छ भने रामेश्वरम क्षेत्र तपाईले सौराष्ट्रे सोमनाथम च श्रीशैल्यम मल्लिकार्जुनम उज्जयिन्यम महाकालम ओमकारम ममलेश्वरम पराल्यम वैजनाथम च डाकिन्यम भीमशंकरम सेतुबन्धे तु रामेशम। सेतुबन्ध माने रामेश्वर भनेको उहाँ कन्याकुमारीदेखि यतापट्टि समुद्रको तटमा भन्ने छ मनस्थितिमा। त्यो होइन भन्ने हाम्रो होइन, त्यो पनि होला हो, किनभने राम भगवान लङ्का जाँदाखेरि त्यहाँ शिवजीको पूजा गरेर लिङ्ग स्थापना गरेर जानुभयो। त यो चाहिँ के हो त, यो चाहिँ के हो त भन्दाखेरि यहाँ के भन्छ भने हिमालय तटे रम्ये सिद्ध किन्नर सेविते पूजयन्ति हरे पुण्यम चरणम देवतागणः तत्रैव विष्णु चरणात् वामा दिव्य शरीरवरा मानुषत्था पुण्यतीर्थम वशिष्ठेन प्रकाशिता बभुव सरयो नामा जाह्नवी सदस्य शोभा। अब यहाँ हिमालयको तटमा, उहाँ कन्याकुमारीमा हिमालय छ, रामेश्वरमा हिमालय समुद्र छ। यहाँ हिमालय तटे रम्य रमणीय हिमालयको तटमा सिद्ध किन्नरहरूले सेवित भगवान हरिका चरणबाट उत्पन्न भएकी महर्षि वशिष्ठले मानस सरोवर सुरुङ खनेर ल्याइएकी सरयू नाम गरेकी नदी यहाँ बग्छिन्। कस्ती छन् यिनी? जाह्नवी सदृशी शोभा। शोभा भनेको कल्याण दिनमा यिनी ठ्याक्कै गङ्गाजी बराबर छन्। गङ्गाजीमा जानु पर्दैन, यहाँ नुहाएपछि त्यही फल पाइन्छ। त्यसै तथा हिमालय देश जमदग्नि र बाहिता
जम्मै फोहोर भइसकेको छ गङ्गा त अब।
फोहोर घिनलाग्दो छ। अब यो हिमालयको एउटा कोणबाट भनेको यो कोण भनेको यतातिर यो सतबागतिर हिमालयको एउटा क्षेत्रबाट कोणमा जमदग्निले गएर बञ्चराले, परशुरामले गएर बञ्चराले तोडिसकेपछि त्यो एउटा नदी प्रकट भइन्, तिनको नाम हो रामगङ्गा। हेर्नु, तथा हिमालय देशे जामदग्निन बाहिता तैर्मध्ये महाक्षेत्रम दिव्य रामेश्वरावयम। हेर्नु, यताबाट आउने सरयू र यताबाट आउने रामगङ्गाको ठ्याक्कै बिचमा रामेश्वर नाम रहेको क्षेत्र छ। त्यो रामेश्वर भगवानको यो कहाँ रहेछ? जहाँ अहिले हामी बसेका छौँ यही क्षेत्र हो भनेर प्रश्न लेखेको छ। विद्यते देव गन्धर्वे सेवितम सुमनोहरम तत्र रामेश्वरो देवो भवान्या सह राजते। जहाँ चाहिँ देवता गन्धर्व सिद्धहरूले जुन ठाउँको सेवा गर्नुहुन्छ यहाँ, त्यसैको मध्येमा सिद्ध गन्धर्व अप्सराहरूले सेवित यो पवित्र ठाउँमा तत्र रामेश्वरो देवो, त्यहाँ रामेश्वर ज्योतिर्लिङ्ग छ। भवान्या सह राजते, भवान्या सह पार्वतीका साथमा भगवान रामेश्वर ज्योतिर्लिङ्ग यही दुईटा नदीको दोभानमा विराजमान हुनुहुन्छ। स्कन्द महापुराणको 95 अध्यायको यो 13-14 श्लोक भन्दैछु है म। अब अगाडि भन्नुहुन्छ, यथा कैलाश शिखरे यथा मन्दार मूर्धनि यथा बागेश्वरो देवो यथा विश्वेश्वरो हर यथा सम्पूज्यते देव सुपुण्य दारुकानने तथा रामेश्वरो देव पूज्यते देवनायकै। राधे राधे। के भन्नु भन्देऊ, के भन्नु? जसरी कैलाशका शिखरमा भगवान पूज्य हुनुहुन्छ, कैलाश पर्वतमा शिवजीको पूजा हुन्छ, त्यही गरेर मन्दार पर्वतका मूर्धनी टाउकामा पनि भगवान पूज्य हुनुहुन्छ। जसरी बागेश्वर भगवान पूज्य हुनुहुन्छ, जसरी काशीमा विश्वनाथ पूज्य हुनुहुन्छ, जसै गरी दारुकानन वनमा भगवान पूज्य हुनुहुन्छ दार्चुलामा
दशगुणम
दारुकाननी आउँदैछ त्यो।
तस्मात् दशगुणम
तथा रामेश्वरो देव पूज्यते देवनायक हे। त यस ठाउँमा भगवान शङ्कर, देवताका पनि मालिक भगवान शङ्कर रामेश्वर रूपमा त्यसै गरी पूज्य हुनुहुन्छ रामेश्वर भगवानको। अब पूज्य विश्वेश्वरम देव मुसित्वा काशी मण्डले तस्मात् दशगुणम पुण्यम पुण्यम पूज्य रामेश्वर स्वरम स्मृतम। ल हेर्नु, काशी बनारसमा, इन्डियाको बनारसमा प्रातःकालमा उठेर जुरुक्क उठेर भगवान विश्वेश्वरको याद गर्दाखेरि जुन पुण्य प्राप्ति हुन्छ, भारतको गंगा किनारमा बनारसमा उठेर विश्वनाथ भन्नाले जुन पुण्य हुन्छ तस्मा 10 गुणम पुण्यम। ल त्योभन्दा 10 गुणा ज्यादा पुण्य चाहिँ पूज्य रामेश्वरम स्मृतम। यो परम पूज्य रामेश्वर भगवानको याद गर्नाले हे रामेश्वर पाटनका रामेश्वर, हे सरयू रामगंगाका दोभानका रामेश्वर भन्दा त्यसको 100 गुणा ज्यादा 10 गुणा ज्यादा पुण्य प्राप्ति हुन्छ। श्री रामेश्वर भगवानको। तपाईले बुझ्नुभयो कुरा? बुझ्नुभयो के बुझ्नु भएन?
बुझ्यो।
यहाँको भाषामा भन्थ्यो नि आउँदैन, बिग्रिजान्छ कुरो
बुझिहाल्छु।
हो। वैद्यनाथ शतगुणम सेतुबन्धा तथैव च प्राप्यते मुनिशार्दूल पूज्य रामेश्वरम हरम। जसरी वैद्यनाथमा सेवा गर्दाखेरि त्यसको 100 गुणा ज्यादा पुण्य यहाँ सेवा गर्दा पाइन्छ। सेतुबन्ध रामेश्वरमा पूजा गरेको 10 गुणा 100 गुणा ज्यादा पुण्य यो रामेश्वर क्षेत्रमा पूजा गर्नाले हुन्छ। एन रामेश्वर देव सरयू सङ्गमेश्वरे। जो यो सरयू र महाकाली के अरे यो रामगङ्गाको सङ्गममा रामेश्वर हुनुहुन्छ, त्यसको पुण्य पूजा गर्नाले प्राप्ति हुन्छ। 100 गुणा ज्यादा पुण्य। एन रामेश्वरो देव सरयू सङ्गमेश्वरे। अगाडि भन्नुहुन्छ निमज्ज विधिवत तत्र सन्तर्प्य च पितृन् तथा पूजितस्तेनं भूखण्डम शैलम वनकायनम। जसले प्रातकालमा यो दोभानमा आएर रामगङ्गा र सरयू नदीका तटमा सङ्गममा स्नान गरेर भगवान रामेश्वरको पूजा गर्छ, त्यहाँ तर्पण गर्छ, विधिवत स्नान गर्छ, पितृलाई तर्पण दिन्छ भने त्यसले वनकानन सशैलम, ए राम्रा राम्रो जङ्गलले युक्त भएको पहाडसहित एउटा पुरा भूखण्ड पृथ्वीलाई पूजा गरेको पुण्य प्राप्ति हुन्छ। रामेश्वर भगवानको पूजा गर्नाले ए वन पर्वत नदी झरना हिमालयले युक्त एउटा विशाल भूखण्ड पृथ्वी दान गर्दा जुन पुण्य प्राप्ति हुन्छ त्यो समग्र पुण्य रामेश्वर भगवानलाई प्रणाम गर्नाले हुन्छ। बुझ्यो बा? बुझ्यो? राधे राधे। दृष्टम सर्व महाभाग सरिसर समन्वितम तेन सर्वाणि तीर्थानि प्रयाग प्रमुखानि च तया क्षेत्राणि सर्वाणि कुरुक्षेत्र मुखानि वै दृष्टानि मुनिशार्दूल सत्यम तन्मयो सत्यम तन्मयोदितम। अब तिमीलाई म के भनौँ, जुन पुण्य प्रयाग आदि तीर्थहरूमा नुहाउनाले हुन्छ, सारा भूखण्डका कुरुक्षेत्र आदिको दर्शन गर्नाले हुन्छ, त्यो समग्र कुरुक्षेत्र गएको, प्रयाग गएको, हरिद्वार गएको, बद्री केदार गएको, अयोध्या वृन्दावन काशी गएको जो पुण्य छ त्यो समग्र पुण्य म सत्य सत्य भन्दछु। सत्य मितन्मयोदितम। मैले सत्य भनेको झुट्टा भनेको छैन, घुस खाएर भनेको होइन, ढाँटेर भनेको होइन, म सत्य भन्दछु। रामेश्वर भगवानको दर्शन गरेपछि भूखण्डका सबै तीर्थको दर्शन हुन्छ।
हुन्छ।
भयो। राधे राधे। अब कता जाने? त्यता कि यतै?
फेरि उतै जाने कि यता?
अब यतै भनेपछि उतै जाने कि यता?
भारत जाने कि यता नेपाल?
राधे राधे। अझै पनि चर्रो चाम्रो हुनुभयो। सरयो रामयो मध्ये, ल हेर्नु, सरयो रामयो मध्ये क्षेत्र राजेत विश्रुत। यो सरयो रामगङ्गाको मध्यको क्षेत्र चाहिँ क्षेत्रहरूको राजा हो अरे। अरू चाहिँ राजा मध्ये यो महाराज हो, यो क्षेत्रहरूको राजा, सबै क्षेत्रहरू यो चाहिँ क्षेत्रको राजा हो। यो राजाका घरमा आएपछि सबैले सुख प्राप्ति गर्ने भए यो क्षेत्रहरूको राजा हो। यो तीर्थराज प्रयाग भने जस्तै क्षेत्रराज रामेश्वरम तीर्थ, क्षेत्रराज रामेश्वर तीर्थको, रामेश्वर ज्योतिर्लिङ्गको, यो सबै तीर्थको राजा कहाँ रहेछ बा? रामेश्वरममा। अरू क्षेत्र यो क्षेत्रको राजा, अरू के रहेछन् क्षेत्र, ती सबै क्षेत्रको राजा चाहिँ कहाँ हो? यहाँ। ती सबै क्षेत्रहरू पनि यहाँ आफ्ना राजालाई ढोग्न आउँछन् सालमा एकपल्ट। कहिले आउँछन्? अगाडि भनेको छ। कहिले आउँछन्? सारा ब्रह्माण्डका तीर्थहरू रामेश्वरममा भन्दा अगाडि आउँछ। भयो कि भनौँ अलिकति?
एकचोटि भन्नु पर्यो, एकचोटि ढोग्दाखेरि कहिले आउँदो रहेछन्?
बन्दा गरे पनि हुन्छ होला।
अब त्यो
ए त्यहाँसम्म पुग्नु पर्यो, थुप्रै पो छ त,
ढोग्दै कहिले रहेछन्? त्यही मौकामा ढोग्नु।
अलिअलि भन्दै जानु पर्यो। कहाँ पुग्यो? यो भइगयो। अब यहाँ क्षेत्र राज विष्णु देवापि मर्तुमिच्छन्ति। यहाँ आएर त ब्रह्मा विष्णु शङ्कर सारा देवता मर्न खोज्छन्, ऋषि महर्षि यहाँ आएर मर्न खोज्छन्। अत्रि वशिष्ठ जमदग्नि कश्यप भृगु शाण्डिल्य गर्ग आत्रेय काश्यप भृगु सारा उपमन्यु कौडिन्य सारा ऋषिहरू यहाँ आएर मर्न खोज्छन् देवताहरू भने अब अर्को त के कुरा गर्नु, मानवा नाम त किम तथा, त्यो मान्छेका के कुरा गर्नु, जहाँ भगवान आएर मर्न खोज्नुहुन्छ, ऋषि महर्षिहरू मर्न खोज्छन्, यक्ष गन्धर्व किन्धर्व यहाँ आएर प्राण छोड्न खोज्छन्, बडे बडे तपस्वी यशस्वी राजर्षिहरू यहाँ मर्न खोज्छन् भने यी साधारण तपाईँ हामी यस्ता मान्छेको त के कुरा गर्नु। रामेश्वर जीवनमा एकपल्ट आइयो भने त्यसले फेरि दुर्गति कहिल्यै भोग्नु पर्दैन, सिधै वैकुण्ठ वास हुन्छ, शिवलोक वास हुन्छ। अब यस्तो क्षेत्रमा, यो क्षेत्रमा स्वयं विशाल नेत्र भएका जगदीश्वर कोशलेन्द्र रामचन्द्रले आएर यो लिङ्ग स्थापना गर्नुभयो। किन स्थापना गर्नुभयो भन्दाखेरि सोनैव वपुषा यो पुत्र ययो वैकुण्ठ मन्दिर, यही ठाउँमा आएर रामचन्द्र भगवानले आफ्नो प्राण छोड्नुभयो रामेश्वर ज्योतिर्लिङ्ग स्थापना गरेर। राधे राधे। हेर्नु कस्तो महत्त्वपूर्ण कुरा, स्वयं रामचन्द्रले यहाँ टेकेको हो। यो अयोध्या भन्दा पनि हजार गुणा श्रेष्ठ छ, किनकि उहाँ त राम मात्रै हुनुहुन्छ, यहाँ त रामका ईश्वर शिव पनि हुनुहुन्छ। यहाँ हरिहर क्षेत्र हो यो, जहाँ रामचन्द्रले जीवनको अन्तिममा मुक्तिको लागि अयोध्या छोडेर यहाँ मुक्ति हुन आउनुभयो, हो कि होइन? हो कि होइन? र यहाँ शिवलिङ्ग स्थापना गर्नुभयो। अब अगाडि प्रश्न गर्नुभयो, होइन यत्रा राजखानदानमा उत्पन्न भएका रघुवंशका शिरोमणि भगवान रामचन्द्रले काशी र अयोध्यापुरीलाई छाडेर यो क्षेत्रमा किन आउनुभयो, यो मलाई बताउनु हो। यो हिमगिरिम पुण्यम सकथम कमलासन। त त्यस्ता रामचन्द्र भगवान आफ्नो अयोध्या नगरलाई छोडेर यो पाटनको तल्लो पुछारको यो गढतिरमा किन आउनुभयो, यसमा के रहस्य छ भनेर सोध्नुभयो। अगाडि बढ्नुहुन्छ। अब संक्षिप्त भन्छु। जसको नाम जप्नाले सारा मान्छे तर्छन्, त्यस्ता भगवान मर्यादा पुरुषोत्तम रामचन्द्र आफ्नो कुलको स्मरण गर्नुभयो। हेर्नु हजुर, कुल बिर्सेर यो बिग्रेको त हो नि। कुल कहिले बिर्सिनु हुँदैन। आफ्ना बाउ पुर्खाको इतिहास बिर्स्यो भने त्यो मान्छे मान्छे रहेन, पशु तुल्य भयो। एसाम न विद्या न तपो न दानम गुणम न शीलम न धर्म है। ते मर्त्य लोके भुइभार भूता मनुष्य रूपेण मृगा चरन्ति। ऊ चाहिँ पुच्छर भएको मृग, हामी चाहिँ पुच्छर नभएको मृग, यति फरक।
मलाई राम्रोसँग खिचिदिनु
ऊ चाहिँ पुच्छर भएको पशु, हामी पुच्छर नभएका पशु। किनभने जसले आफ्नो कुल परम्परालाई सम्मान गर्दैन, आफ्ना पिता पुर्खाले गरेको धर्मलाई सम्मान गर्दैन, यो धर्म छाडा भनिन्छ, कुललाई बिर्सेको भनिन्छ। तर यो सुदूरपश्चिममा खतरनाक छ फेरि, त्यो भनिरहँदा पनि अप्ठ्यारो छ। तपाईँहरूका गाउँमा चाहिँ यो परम्परा भनेर खाले भैँसी र बाख्रा काट्ने भन्दा केही रहेन परम्परा। यो बडा खतरनाक परम्परा हो, बडा पीडा हुन्छ। अघि सिडो साहबसँग मैले त्यही कुरा गरेँ, महाराजले त्यहाँ चाहिँ निगला सैनीमा बडे बडे राँगा काट्ने आयोजना भयो, भैँसी काट्ने आयोजना भयो। मलाई पनि बोलाए, म त जान्न भने, फेरि होइन जानुपर्छ, यसो हजुरले एकपल्ट हेर्नु अनुभव हुन्छ। त्यहाँ हिंसा रगत रञ्जित र एकदम कहाली लाग्दो अवस्था, अधर्म गएर गरिन्छ भने धर्म चाहिँ के हो त? ल भनिदिनु त, यसो गर्दा धर्म हुन्छ महाराज भनिदिनु त मलाई। अधर्म चाहिँ के गर्नु? यदि काट्दा धर्म हुने हो भने अधर्म गर्न के गर्नु पर्यो? बचाउने अधार्मिक हो कि बचाउने अधार्मिक हो? मार्ने धार्मिक हो भने बचाउने के? यसको केही उत्तर छ? हामी कहाँ समाजमा छैन। त यो डर लाग्दो खतरनाक कलङ्क हो।